यसरी गाह्रो भयो कि हो?
होइन बाबु, केही भएको छैन।
नरुनुहोस् न आमा, के भयो मलाई भन्नुहोस् न। कान्छी आमाले गाली गरिन् कि के हो?
गरेकी छैन बाबु।
म तपाईँको छोरो आमा, मलाई नभनेर कसलाई भन्नुहुन्छ त आमा?
देश बनाउँछु भनेर गएको थियो, बिचरा आफै हरायो। यो दसैँ आयो कि सधैँ उसैको याद आउँछ बाबु।
को होइन, के भन्नुहुन्छ आमा? देश बनाउँछु भनेर गएको उतै हरायो भन्नुहुन्छ। होइन, के भयो आमा हजुरलाई, के भयो?
तँलाई भन्नुभन्दा नभनेकै बेस बाबु।
किन आमा आज यस्तो कुरा गर्दै हुनुहुन्छ, भन्नुहोस् न।
कुनै कुनै कुरा भनेर भन्दा नभन्नै राम्रो हुन्छ बाबु।
के कुरा हो आमा, मलाई नलुकाई भन्नु न, नत्र म तपाईँकै अगाडि मरिदिन्छु नि।
के बोलेको बाबु, यस्तो यस्तो कुरा नबोल। तँ नै भएनस् भने म कसको मुख हेरेर बाँच्नु?
अनि भन्नुहोस् त आमा, म तपाईँको छोरो हुँ त।
कसरी भन्नु बाबु, तेरो पनि दाइ थियो, तर
तर के आमा? खै मेरो दाइ कहाँ छ, कहाँ छ आमा?
ऊ द्वन्द्वकालमा बेपत्ता भयो बाबु।
तर तपाईँले आजसम्म यो कुरा किन नभन्नुभएको आमा मलाई, किन?
भनेर मात्रै के गर्नु बाबु, मलाई त त्यही याद मात्रै आएर तनाव भयो भयो, तँलाई किन तनाव दिनु भनेर।
आमा, म त्यति बेला कत्रो थिएँ र?
तँ त सानो थिइस् बाबु, तँलाई त केही थाहा छैन।
अनि मेरो दाइ कस्तो थियो त आमा?
कस्तो थियो भन्नु बाबु, एकदम ज्ञानी, धेरै असल थियो। कुनै दिन खानेकुरो पुगेन भने पनि भोलि खाउँला आमा भनेर भोक भोकै सुत्न पनि तयार हुन्थ्यो। मलाई एकदम माया गर्थ्यो बाबु।
गाउँका सबै परदेश गएका मान्छे दसैँ आयो भनेर गाउँ फर्के। हाम्रो दाइ पनि गाउँ फर्केदेखि यो दसैँ कति रमाइलो हुन्थ्यो है आमा।
के फर्केला र बाबु, मलाई त आशै मरिसक्यो, यो कस्तो भाग्य।
चिन्ता नगर्नुहोस् आमा, दाइ एक दिन अवश्य आउनेछ।
के होला र बाबु, देश लुट्नेहरू महलमा पुगे, देशको लागि मरिमेट्नेहरू बेपत्ता भए।
खै खुट्टा उचाल, काम साम गर्नु छैन, खालि काम मात्र बनाउन आउँछु।
मम्मी,
के भयो फेरि?
यसपालि दसैँमा मलाई के के सपिङ गरिदिनुहुन्छ नि मम्मी?
तँलाई प्रत्येक वर्षको दसैँमा सपिङ त गर्दैकी छु त।
अनि यसपालि पनि त गरिदिनु पर्यो नि।
के मैले गर्दिन्न भनेर भनेकी छु र?
कहिले गरिदिनुहुन्छ नि?
तँलाई कस्तो हतार भएको? गरिदिउँला नि एक दुई दिनमा।
त्यसो भनेर कहाँ हुन्छ मम्मी, मेरो साथीहरूले उहाँ नयाँ लुगा लगाएर टिकटक बनाइसके।
हेर छोरी, दसैँ भनेको टिकटक बनाउनको लागि मनाउने होइन। हाम्रो रीतिरिवाज, संस्कृति, परम्परा जोगाउनको लागि मात्रै बनाउने हो। कुरा बुझिस्?
मम्मी, यसपालिको दसैँमा हाम्रो विदेश पढ्न गएकी दिदी घर आउँछ कि नै?
आउँदिन रे, यसपालि एक्जाम चलिरहेछ, बिदा पनि पाउँदिन भन्ती, अर्को साल आउँछ कि आउँदिन त्यो पनि थाहा छैन।
ए हो र? मम्मी, म एकछिन साथीकोमा गएर आउँछु नि है।
नजाऊ न, किन जानु पर्यो तिमीलाई?
होइन, एकैछिन मात्र गएर आइहाल्छु नि। बाबा, हजुर कहाँ गएर आउनु भएको?
म कहाँ गएर आएँ भन्ने कुरा छोडिदे, बरु तँ चाहिँ कहाँ जान लाग्यो?
म साथीकोमा जान लागेको बाबा।
कति जान्छस् हौ साथीकोमा? दिनको 7 पटक किन जानु पर्यो?
हे बाबा पनि कस्तो कुरै बुझ्नुहुन्न, दसैँ आइसक्यो।
होइन, अरूका छोरछोरी दसैँ आउँदाखेरि बाबाआमा सम्झेर घर आउँछन्, तँ चाहिँ साथी कहाँ किन जानु पर्यो?
त्यस्तो होइन बाबा, मैले त साथीले कस्तो सपिङ गरी र मैले कस्तो गर्ने हो भनेर बुझ्न जान लागेँ कि।
अब साथीले भनेर हुन्छ, तँलाई जस्तो मनपर्छ त्यस्तै सपिङ गर्लिस्।
साँच्चै बाबा, मलाई सपिङ चाहिँ कहिले गरिदिनुहुन्छ नि?
सपिङ गरौँ न नि एक दुई दिनमा, किन आत्तिन्छस्? तर एउटा कुरा, यसपालि दसैँमा खसी मार चाहिँ हानिँदैन है, बुझिस्?
के भन्नुभएको हजुर तपाईँले यस्तो? गाउँले सुन्यो भने के भन्लान्?
कस्तो के भन्लान्?
प्रत्येक वर्ष ल्याएर एउटा खसी ढाल्ने अनि यो साल नढाल्ने भन्ने हुन्छ त?
हो बाबा, मम्मीले सही त भन्नुभएको छ नि।
ल त्यसो भए ठिक छ, म चाहिँ लागेँ गाउँतिर।
हेर छोरा, दसैँ आइसक्यो, हामीसँग एक पैसा छैन, कसरी दसैँ मनाउने होला? मलाई त दिक्क लागिसक्यो।
तपाईँ चिन्ता नलिनु आमा, हामीसँग एउटा बोको त छ नि, म त्यही बोको बजार लगेर बेच्छु, जे जति पैसा आउँछ त्यसैले हामी दसैँ मनाउँला।
बेचेर नि के गर्नु बाबु, पछि झन् दुःख पर्ने हो कि।
त्यसो नभन्नु न आमा, बरु बोको बेच्या पैसाले हजुरलाई पनि एकजोर नयाँ कपडा किनौँ, मेरो पनि पुरानो भइसक्यो, एकजोर नयाँ कपडा किन्छु नि।
अनि तँलाई मासु खान पर्दैन?
कपडा किनेर बचेको पैसाले बरु 1-2 किलो मासु ल्याउँ, हामी आमा छोरालाई जति नि पुगिहाल्छ नि, हुँदैन र आमा?
हुन्छ बाबु, त्यसै गर्नु पर्ला।
लु आमा, तपाईँ चिन्ता नगर्नुहोस्, यसपालिको दसैँ राम्रै हुन्छ हाम्रो।
खै के राम्रो होला र?
राम्रै हुन्छ आमा, बरु बोका किन्ने मान्छे चाहिँ खोज्न जानु पर्यो।
खोज्नै जानु पर्दैन नि।
बरबोटे काजी साहब, के गर्नुभएको हजुरले यस्तो?
देखिनुहोस् बोका डोराएको।
बिन्ती छ हजुर, त्यसो नगर्नुहोस् न, हामीले पनि दसैँ मनाउन भनेर राखेको बोको हो।
तिमीहरू जस्ता गरिबले खाने होइन बोकाको मासु, ए हामीहरू जस्ताले खाने हो।
दसैँको मुखमा यस्तो नगर्नुहोस् न हजुर।
अब तिमीहरू 10 वर्ष अगाडि लगेको ऋणको न साउ तिरेको छौ न ब्याज, अब बोको लगेर भने ब्याज त उठाउनै पऱ्यो नि होइन?
हेर छोरा, यत्रो दसैँमा न एक छाक मासु नै खान पाइयो, न एक जोर लुगा नै लाउन पाइयो। हामी गरिबको यो कस्तो भाग्य। यो दसैँ त हाम्रो दशा नै बनेर आएको रहेछ। हे भगवान, हे प्रभु, यो हाम्रो कस्तो भाग्य।
ल ल छोरी, तँ यो प्याज र टमाटर राम्ररी काट, म चाहिँ यो मासुलाई मजाले पड्काएर पकाउँछु।
हस् मम्मी, तर हिजोको भन्दा अलि मिठो बनाउनु है।
भइहाल्छ नि, आज त गरम मसला हालेर टोलभरिकालाई मगमग मगमग बास्ना आउने गरी बाहिर बसेर खाने हो।
भित्रै बसेर खाए नि हुन्छ होला नि मम्मी।
कहाँबाट हुनु हुँदैन छोरी, दसैँको मासु भने त 10 जनालाई देखाएर खाने हो। ल छिटो काट।
के थपौँ कमल?
पुग्छ आमा, पुग्छ।
किन भाँडा छैन भनेर होला, जति पनि छ बाबु।
होइन आमा, यही नै धेरै जस्तो भइसक्यो, पुग्छ।
खा खा
किन भाँडा छैन भनेर होला, छ बाबु, खान।
खा खा भनेर मात्रै कहाँ हुन्छ? बिचरा यस्तो दसैँको बेला फर्सी र ढेँडो के खान्थ्यो?
होइन मम्मी, के अचम्म हो, दसैँको बेला पनि फर्सीको तरकारी र ढिँडो खाइरहेछ।
त्यही त भनेको नि, यी हामीले जस्तो यसरी मासु खान त पैसा हुनु पर्यो नि, पैसा भएको एउटा खसी पनि बरबोटे काका आएर लगिदिइहाले। छिटो छिटो खाऊ है त्यो ढेँडो र फर्सी पनि, फेरि एउटा आएर लग्देला नि।
भन कान्छी भन, अझै कति भन्न सक्छस् भन।
भगवान, दसैँ जस्तो महान चाडमा पनि म र मेरी आमाले एक छाक मासु खान नसकिने भो। यो कस्तो भाग्य! बरु मलाई यस धरतीमा जन्म दिनुभन्दा आमाको पेटभित्र मारिदिएको भए पनि हुन्थ्यो। यस धरतीमा जन्मिएर पनि मैले केही गर्न सकिनँ। यो धरतीमा जन्मिनु मात्रै ठुलो कुरा होइन रहेछ, धनी परिवारमा जन्मिनु पो ठुलो कुरा रहेछ। हे दसैँ, मेरो लागि किन दशा बनेर आइस?
आमा, ए आमा, आमा,
को आयो फेरि? को हो?
म हो म।
ए नानी, आए
ए हुनुहुन्न कि भन्ठानेको घरमै हुनुहुँदो रहेछ।
बसौँ नानी।
ए हुन्छ हुन्छ,
उयो तान्दैछु। आमा। अनि यो के ल्याएको नानी?
त्यस्तो केही होइन आमा, हजुरलाई यसो अलिकति खसीको मासु र अनि दसैँमा कपडा ल्याइदिए कि।
पर्दैन पर्दैन नानी, बिहान तिम्रो बाउ आएर।
होइन आमा, मैले सबै कुरा थाहा पाइसकेँ। मेरो बाबाको तर्फबाट मैले माफी माग्छु।
तिमीले त माफी माग्नै पर्दैन नानी, के गर्नु, एउटै रगत भनेर नहुने, बाउ त्यस्तो छोरी यस्तो।
हो आमा, मेरो बाबालाई मैले जति भन्दा पनि कहिले लागेन, म के गरौँ?
के गर्नु त नानी, सबै मान्छे एकै नासका नहुँदो रहेछन्।
ल आमा, जे जे भए पनि यो मासु खानुहोस् अनि यो कपडा पनि लाउनुहोस्। मेरो बाबाले हजुरलाई जे जे भने पनि म त हजुरलाई धेरै माया गर्छु नि।
नानीले भनेपछि कसरी नाइ मान्नु हुन्छ बाबा?
अनि यो मासु पनि खानुहोस् न आमा, किन नखानु भएको?
अहिले छोरो आएपछि खान्छु नानी, अब कमल नआइकन म कसरी खान सक्छु र?
ल आमा, कमल आएपछि खानुहोस् न त, अहिलेलाई चाहिँ म जान्छु है। ल आफ्नो ख्याल गर्नु है।
कल्पना, ए कल्पना।
हजुर भन्नुहोस्, किन बोलाउनु भएको?
ल अचम्म छ त, छोरीलाई बोलाउँदा आमा आउँछ, खोइ छोरी?
खै अघि साथीकोमा जान्छु भन्थे, अनि मैले जा भनिदिएको थिएँ, साथीकोमा गएको थिएँ नि।
जहिले पनि साथीकोमा गएर त्यसले गर्छ चाहिँ के?
खै हजुर मलाई के थाहा त।
अब घरमा भयो कि छोरी भयो, अब तँलाई थाहा नभए कसलाई थाहा हुन्छ? अब छोरीलाई कस्तो बनाउने भन्ने कुरा आमाकै हात हुन्छ कि। त्यो छोरीमा चाहिँ अलि विचार गर है त।
हस् हजुर।
अब के को हस हजुर हस हजुर भनिराखे, अरू बोल्न आउँदैन? हेर, छोराछोरी कस्तो बनाउने भन्ने कुरा आमामाथि निर्भर हुन्छ। आमाको त यसो ताल छ, अब छोरी के गतिली होली गाउँ ठुलो भई।
सब पानीले भिजाएर बर्बाद बनाए। अलि राम्रोसँग गर न, सबै जम्मा गर।
गर्दैछु त,
छोरो भनाउँदो नि कहाँ डुल्दै ठिक्क छ।
सबै भिज्यो।
ए बाउ,
किन के भयो?
मलाई अलिक पैसा चाहिएको थियो,
कति पैसा चाहियो त?
जम्मा 10,000।
10,000 मैले त एक मुष्ट देखाएको छैन, तँलाई कसरी दिउँ 10,000?
किन चाहियो तँलाई त्यत्रो 10,000 पैसा?
एउटा काम छ कि आमा?
किन कुरै नबुझिकन त्यत्रो पैसा दिन आँटेको?
के गरे बाबु यार?
लिनुहोस् 5 5 10।
बाबुले कहिले लातले हान्छन् कहिले घुच्चीले हान्छन्, के गरे के गरे बाबुले? आमा हेर्नु न, सम्झाउनु न हो तपाईँको पोइलाई।
यो कस्तो भाग्य, यो कस्तो भाग्य, कोहीको भाग्य महालैमा सुख सयल गर्छन्, कोहीको भाग्य महालैमा सुख सयल गर्छन्, कोहीको भाग्य सडक पेटी हो, कोहीको भाग्य सडक पेटी